सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। दर्शकवृन्द, टिभी टुडेबाट प्रसारण हुने यो प्रेमको सन्देश कार्यक्रम प्रत्येक हप्ता बिहान आइतबार 7:30 देखि 8 बजेसम्म प्रसारण भइरहेको छ। यहाँहरूले यो कार्यक्रमलाई हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना हामी अन्तमा बताउने नै छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा फेरि पनि हामीले एउटा विषयलाई यहाँहरूको सामु लिएर आएका छौँ। आजको विषय रहेको छ येशू ख्रीष्ट परमेश्वरको दास अर्थात् सेवक भन्ने रहेको छ। येशू ख्रीष्टलाई परमेश्वरको दास वा सेवक भन्नुको अर्थ के हो? येशू ख्रीष्ट परमेश्वरको दास हुनुहुन्छ, सेवक हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ र येशू ख्रीष्ट परमेश्वरको दास सेवकलाई सम्पूर्ण मानिसहरूले चिन्न, जान्न, बुझ्न र उहाँसँग सम्बन्ध स्थापना गर्न किन आवश्यक छ? यिनै प्रश्नको सेरोफेरोमा रहेर हामी आजको संवादलाई अगाडि बढाउनेछौँ। र आज पनि हामीसँग कुरा गर्नको निम्ति ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी र पास्टर रूपक राईजी हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद सर।
हस्, धन्यवाद।
पास्टर गणेश, आज हामीले येशू ख्रीष्ट परमेश्वरको दास हुनुहुन्छ, सेवक हुनुहुन्छ भन्ने विषय लिएका छौँ र येशू ख्रीष्टलाई परमेश्वरको दास वा सेवक भन्नुको अर्थ वा उद्देश्य के हो र यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ, यहाँले प्रश्न पारिदिनुहोस्।
अत्यन्तै अद्भुत प्रश्न हो। येशू ख्रीष्ट परमप्रभुको दास अथवा परमेश्वरको दास अथवा सेवक भनेर चाहिँ उहाँको धेरै नामहरूमध्ये एउटा नाम यो पनि हो। उहाँको 300वटा नाम छ, त्योमध्ये एउटा परमप्रभुको दास अथवा परमेश्वरको दास अथवा सेवक भन्ने पनि एउटा महत्त्वपूर्ण नाम हो। अब यो नामको अर्थलाई बुझ्नको निम्ति हामीलाई थाहा छ कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो जति पनि सृष्टि छ, यो सम्पूर्ण कुराहरू सृष्टि गरिएका कुरा हुन्। यदि सृष्टि नगरिएको भए यी कुराहरू हुने थिएनन्। अनि यो सृष्टि हुनुको कारण यो पनि हो कि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ता हुनुभएकै कारणले गर्दाखेरि यहाँ छेउ सृष्टि रहेको हामी पाउन सक्छौँ। अनि सृष्टिकर्ता परमेश्वरले चाहिँ योजनासहित उहाँले त्यतिकै यो संसारलाई बनाउनु भएन, उहाँले चाहिँ योजनासहित उद्देश्यसहित यो संसारलाई बनाउनु भयो। अनि त्यति मात्र होइन, उहाँले मानिसलाई पनि उद्देश्यसहित आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। अब परमेश्वरको अनन्त योजना अनुसार नै परमेश्वरले यो सारा संसारलाई सृष्टि गर्नुभयो र त्यो योजनाले जता डोर्याउँछ त्यतै चाहिँ यो सृष्टि डोरिन्छ र परमेश्वरको योजना पुरा भएरै छाड्छ। अनि हामीलाई थाहा छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो अनि मानिसले पाप गर्यो। परमेश्वरलाई यो पहिल्यै थाहा थियो कि उहाँले मानिसलाई बनाउनुहुन्छ अनि मानिसलाई उहाँले स्वतन्त्र इच्छा दिनुहुन्छ। अनि त्यसपछि मानिसले आफ्नो स्वतन्त्र इच्छालाई गलत प्रयोग गरेर चाहिँ ऊ परमेश्वरको विरुद्धमा जान्छ अनि त्यसको फलस्वरूप मानिस पापी भएको, मानिस पतन भएको हामी देख्न सक्छौँ। परमेश्वरको महिमाबाट, परमेश्वरको धार्मिकताबाट चुकेको हामी देख्न सक्छौँ। अनि यो कुरा चाहिँ उत्पत्ति 2 र 3 अध्यायमा, विशेष गरेर 3 अध्यायमा आदम र हब्बाको विषयमा अत्यन्तै सुन्दर शिक्षा छ। कसरी परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र कसरी मानिस परमेश्वरको विरुद्धमा गएर पापमा फसे र उनीहरू आत्मिक रूपमा पतन भए र त्यसपछि मृत्यु आएको, त्यसपछि अरू विभिन्न कुराहरू आएको हामी देख्न सक्छौँ। तर सँगै परमेश्वर प्रेमिलो भएको कारणले परमेश्वरले यो अनन्त योजना चाहिँ अनुग्रहमा आधारित भएर बनाउनु भयो, प्रेममा आधारित भएर बनाउनु भयो, कृपामा आधारित भएर बनाउनु भयो। उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ। हो, मानिसले पाप गर्यो, तर उहाँले मानिसलाई उसको पापमै मर्नको निम्ति र नरक जानको निम्ति छोडिदिनु भएन। अनि उहाँको त्यो अनन्त योजना नै छुटकाराको योजना हो। अनि त्यो छुटकाराको योजना यस्तो थियो कि हो, मानिसले पाप गरे तापनि परमेश्वर आफ्नो प्रेमको कारणले, अनुग्रहको कारणले, कृपाको कारणले एक दिन परमेश्वर स्वयं एउटा दासको रूप धारण गरेर आउनुहुनेछ। मानिसलाई उसको पापबाट बचाउनको निम्ति, उसको पापलाई लिएर क्रुसमा मर्नको निम्ति, आफ्नो पवित्र निष्कलङ्क रगत बगाउनको निम्ति, अनि चिहानमा गाडिनको निम्ति, अनि तेस्रो दिनमा बौरी उठ्नको निम्ति परमेश्वर आफै येशू ख्रीष्ट अनि यस संसारमा आउनुभएको हामी देख्न सक्छौँ। अनि उहाँ चाहिँ परमप्रभुको दास भनेर उहाँलाई चित्रित गरेको छ। त्यसको मतलब यो हो कि परमेश्वरको योजनालाई कार्यान्वयन गर्ने, परमेश्वरको त्यो अनन्त योजना उद्देश्यलाई पुरा गर्ने एउटा परमप्रभुको दास भएर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो। जब पनि हामी दास भन्ने कुरालाई हेर्छौँ भने उसले चाहिँ आफ्नो मालिकले दिएको आदेशलाई चाहिँ पुरा गर्दछ, उसको मालिकले गर्नको निम्ति भनेको कुरालाई चाहिँ उसले गर्दछ। त्यसरी नै परमेश्वर स्वयं मानव रूप धारण गरेर, दासको रूप धारण गरेर यस संसारमा आउनुभयो। अनि उहाँले त्यो अनन्त योजनालाई, जसरी एउटा दासले चाहिँ मालिकको योजना आदेशलाई कार्यान्वयन गर्छ, त्यसरी नै प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको त्यो अनन्तको योजना, मुक्तिको योजना, छुटकाराको योजनालाई चाहिँ कार्यान्वयन गर्नुभयो। त्यो चाहिँ उहाँ क्रुसमा टाँगेर, चिहानमा गाडिएर र तेस्रो दिनमा बौरी उठेर। त्यही भएर फिलिपी 2:7 भन्दछ, तर उहाँले आफैलाई रित्ताउनु भयो र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा हुनुभयो। भनेपछि उहाँले दासको रूप धारण गर्नुभयो, जबकि उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो र उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। र पनि त्यो छुटकाराको योजना अनुसार नै तपाईँ र हामीलाई पापबाट छुटकारा दिनको निम्ति र परमेश्वरसँग हाम्रो मिलाप गराउनको निम्ति येशू ख्रीष्ट परमप्रभुको दास भएर यस संसारमा चाहिँ आउनुभयो र उहाँले त्यो परमेश्वरको अनन्त मुक्तिको छुटकाराको योजनालाई चाहिँ पुरा गर्नुभयो। अनि त्यो चाहिँ यो कि उहाँको दास चाहिँ क्रुसमा टाँगिनु। त्यही भएर पहिलो कुरा येशू ख्रीष्ट दासको रूप धारण गरेर यस संसारमा आउनुभयो, जबकि उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले परमेश्वरको अनन्त योजनालाई पुरा गर्नलाई दासको रूप धारण गरेको हामी देख्न सक्छौँ भने सँगै परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ भन्ने यी सुन्दर कुराहरू प्रकट गर्नलाई येशू ख्रीष्ट चाहिँ दासको रूप धारण गरेर यस संसारमा आउनुभयो।
येशू ख्रीष्टले साँच्चै नै दासको रूप धारण गर्नुभयो। उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो र उहाँले चाहिँ साँच्चै नै परमेश्वरको उद्देश्य र त्यो अनन्त योजनालाई पुरा गर्नको लागि आजभन्दा 2000 वर्ष अगाडि दासको रूपमा आफूलाई चाहिँ यो संसारमा प्रस्तुत गर्नुभयो, अर्थात् उहाँ चाहिँ क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्दछौँ। यहाँले अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गरिदिनु भयो। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू ख्रीष्टलाई परमेश्वरको दास वा सेवक भन्नुको अर्थ, उद्देश्य के हो र यो कुरालाई चाहिँ हामी चाहिँ कसरी थाहा पाउन सक्दछौँ?
धन्यवाद छ पास्टरज्यूलाई यो महत्त्वपूर्ण प्रश्नको लागि। जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरको पुत्र येशू ख्रीष्टलाई परमेश्वरको दास भनेर यहाँनिर बाइबलले बताएको यहाँनिर हामी पाउँदछौँ। अनि दास भन्नुको अर्थ समर्पण सहित सेवा गर्ने व्यक्तिलाई हामी थाहा गर्दछौँ जब बाइबल पढ्छौँ भने। अनि परमेश्वर चाहिँ उहाँ योजनाकार हुनुहुन्छ अनि उहाँले जुन योजना बनाउनु भयो उहाँको प्रिय पुत्र, उहाँको दासले त्यो योजनालाई चाहिँ पुरा गर्ने काम गर्नुभयो भने पवित्र आत्माले चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यलाई चाहिँ देखाउने काम गर्नुहुन्छ। अनि अगमवक्ता यशैयाले परमेश्वरको दासको बारेमा यसरी बताउँदछ कि यशैयाको पुस्तक 52 अध्यायको हामी 14 पदमा गएर हेर्छौँ भने परमेश्वरको दासको अनुहार चाहिँ कुनै मानिसको भन्दा ज्यादै बिग्रेको, एकदमै कुरूप अनि रूप नभएको अनि शोभा नभएको अनि सुन्दरता नभएको। किन उहाँको चाहिँ रूप त्यस्तो हामी देख्छौँ भने तपाईँ र हामीलाई सुन्दर बनाउनका लागि चाहिँ उहाँले आफ्नो रूप त्यस्तो बनाउनु भएको हामी पाउँछौँ। त्यस पछाडि हामी 53 अध्यायको हामी 3 अध्यायमा गएर हेर्छौँ भने उहाँ चाहिँ तुच्छ ठानिएको हामी पाउँछौँ अनि मानिसहरूद्वारा त्यहाँनिर त्यागिएको हामी पाउँछौँ अनि शोक र दुःखमा अथवा सम्पूर्ण ती कुराहरूमा चाहिँ परिचित हुनुभएको कुरा हामी त्यहाँनिर हामी पाउँछौँ। उहाँलाई कुनै पनि मूल्यको नठानेको त्यहाँनिर हामी पाउँछौँ। किन भन्दाखेरिमा, किन उहाँ त्यागिनु भयो भन्दाखेरिमा तपाईँ र हामी पूर्ण रूपमा परमेश्वरबाट नत्यागोस् भनेर, हैन? र किन उहाँले चाहिँ आफ्नो जीवनलाई शोकमा, दुःखमा त्यहाँनिर परिचय गराउनु भयो भन्दाखेरिमा तपाईँ र हामी चाहिँ शोकमा नपरौँ भनेर परमेश्वरले चाहिँ आफ्नो प्रियपुत्र, आफ्नो दासलाई चाहिँ त्यहाँनिर शोकमा पार्नुभएको यहाँनिर हामी पाउँछौँ। यशैया 53:4 त्यहाँनिर उहाँले चाहिँ हाम्रो लागि दुःख भोग्नुभयो, परमेश्वरको दासले शोकहरू भोग्नुभयो, उहाँ हिर्काइनुभयो, उहाँ पिटिनुभयो, उहाँ कष्टमा पर्नुभयो, अझ उहाँ घायल हुनुभएको कुरा यहाँनिर हामी पाउँछौँ। चोटै चोट हुनुभयो। उहाँको जीवनमा हामीलाई शान्ति दिनको लागि उहाँमा ताडना परेको हामी पाउँछौँ। हाम्रो सारा अधर्म उहाँमाथि राखेको हामी पाउँछौँ। उहाँमाथि थिचोमिचो परेको त्यहाँनिर हामी पाउँछौँ। अनि हाम्रो पापको कारण उहाँलाई चाहिँ प्रहार गरेको हामी पाउँछौँ। किन भन्दाखेरिमा यसमा चाहिँ परमेश्वरको एउटा सुन्दर उद्देश्य के छ भन्दाखेरिमा यशैया 53:10 त्यहाँनिर प्रष्ट रूपमा बताएको छ कि उहाँले पाउनुभएको त्यो चोटको कारणले गर्दाखेरि हामी निको हुन सकौँ भनेर। अनि उहाँको कोर्राको चोटले वास्तवमै तपाईँ र हामीलाई चाहिँ निको पार्नु भएको छ। अनि उहाँले कलवरी क्रुसमा, परमेश्वरको दासले कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यमा, उहाँले गर्नुभएको त्यो सम्पूर्ण त्यो मुक्तिको कार्यमा आज तपाईँ र हामीलाई उद्धार, मुक्ति र अनन्त जीवन दिनको लागि परमेश्वरको दास चाहिँ क्रुसमा मर्नुभएको कुरा यहाँनिर हामी पाउँछौँ।
यहाँलाई पनि धेरै धन्यवाद छ। सुन्दर ढङ्गले येशू ख्रीष्ट परमेश्वरको दास वा सेवक हुनुहुन्छ भन्ने कुराको अर्थ यहाँले बताइदिनु भयो। पास्टर गणेश, येशू ख्रीष्ट परमेश्वरको दास हुनुहुन्छ भन्ने कुरालाई बाइबलले चाहिँ कसरी व्याख्या गर्छ र कहाँ कहाँ व्याख्या गर्छ, हजुरले प्रश्न पारिदिनुहोस्।
जब हामी यूहन्ना 13 अध्यायमा हेर्छौँ भने यो चाहिँ एउटा प्रख्यात घटना हो जहाँ छेउ येशू ख्रीष्टले आफ्नो चेलाहरूको चाहिँ पाउ धुनुहुन्छ हैन। उहाँले चाहिँ पानी लिनुहुन्छ, उहाँले पानीको भाँडो लिनुहुन्छ, अनि त्यसपछि तौलिया बाँध्नुहुन्छ आफ्नो कम्मरमा, अनि त्यसपछि उहाँले आफ्नो चेलाहरूको चाहिँ एक एक गरेर पाउ धुनुहुन्छ र त्यो तौलियाले चाहिँ ती चेलाहरूको पाउ पुछिदिनुहुन्छ। अनि जब हामी यो चित्रलाई हेर्छौँ भने त्यतिखेरको प्रचलन अनुसार हैन, त्यतिखेरको समुदायको प्रचलन अनुसार चाहिँ जब पनि कोही व्यक्ति अथवा कोही पाहुना चाहिँ कसैको घरमा जान्थ्यो भने त्यो जुन घरको मालिक छ उसले चाहिँ त्यो पाहुनालाई चाहिँ स्वागत गर्ने एउटा प्रचलनको रूपमा चाहिँ उसको पाउ धोइदिने चाहिँ प्रचलन थियो। कारण किन त्यतिखेरको समयमा अहिले जस्तो जुत्ताहरू थिएन हैन, मानिसहरूले चाहिँ धुलो हुन्थ्यो, अब हिलो हुन सक्थ्यो। अनि जब पनि उनीहरू पाहुना भएर चाहिँ घरमा आउँदथे भने मानिसहरूले चाहिँ स्वागत गरेको स्वरूप, उसलाई आदर गरेको स्वरूप चाहिँ उसको पाउ धोइदिने गर्दथे र एउटा अत्यन्तै असल प्रचलन रहेको हामी देख्न सक्छौँ त्यो समयमा। अनि सँगै फेरि जुन घरमा हैन जसले चाहिँ पाहुनालाई स्वागत गर्दछ त्यो घरको सबभन्दा सानो अथवा दासले चाहिँ हैन खुट्टा धोइदिने चाहिँ त्यतिखेरको प्रचलन थियो। अनि जब हामी यहाँ छेउ हेर्छौँ भने येशू ख्रीष्टले पनि एउटा दासको भूमिका खेल्नु भएको हामी देख्न सक्छौँ। जसरी कुनै घरमा स्वागत गर्नको निम्ति कोही पाहुना आयो भने त्यो घरको दासले चाहिँ पाहुनाको खुट्टा अथवा पाउ धोइदिने कार्य गर्दथ्यो, त्यसरी नै येशू ख्रीष्टले चाहिँ त्यो आफ्नो दासको भूमिका खेल्नु भएको हामी देख्न सक्छौँ। उहाँ मालिक हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँले नै यो सारा संसार सृष्टि गर्नुभयो र पनि उहाँले चाहिँ यहाँ दासको भूमिका खेल्नु भएको हामी देख्न सक्छौँ। अनि जब हामी यूहन्ना 13 अध्यायको 13, 14, 15 हेर्छौँ भने उहाँले भन्नुहुन्छ, उहाँले पाउहरू धोइसकेपछि तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ अनि तिमीहरू सठिक भन्दछौ, किनकि म उही हुँ। अवश्य पनि येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि 14 पद, यसै कारण तिमीहरूको प्रभु र गुरु भएर मैले तिमीहरूका पाउ धोएँ भने तिमीहरूले पनि एकअर्काको पाउ धुनै पर्दछ, किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्दछु भनेर गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको हुँ। भनेपछि येशू ख्रीष्टले यहाँ छेउ उदाहरण स्वरूप चाहिँ दासको भूमिका खेल्नु भएको, एउटा सेवकको भूमिका खेल्नु भएको हामी पाउन सक्छौँ। उहाँ चाहिँ सेवा गरिनको निम्ति होइन, सेवा गर्न यस संसारमा आउनुभयो। अनि कसरी उहाँले तपाईँ र हाम्रो सेवा गर्नुभयो? तपाईँ र हामीलाई हाम्रो पापबाट छुटकारा दिनको निम्ति हाम्रो पापहरूलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। कारण किन अरू कसैले पनि हाम्रो पापलाई बोक्न सक्दैनथ्यो, तर येशू ख्रीष्टले कहिले पाप गर्नु भएन। जो कन्याको कोखबाट यस संसारमा आउनुभयो, जसले सिद्ध पापरहित खोटरहित जीवन बिताउनु भयो र उहाँले नै हाम्रा सम्पूर्ण पापहरूलाई लिएर क्रुसमा टाँगिनु भयो। त्यो चाहिँ महान सेवा थियो। त्यो चाहिँ उहाँले हामीलाई महान सेवा दिनुभयो। अनि त्यति मात्र होइन, उहाँले त्यहाँ पीडा सहनुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, त्यसपछि उहाँ मारिनुभयो, मर्नुभयो, चिहानमा गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यसपछि स्वर्ग उचालिनु भयो। अनि जब कसैले आज येशू ख्रीष्टमाथि विश्वास गर्दछ भने उसले मुक्ति पाउँदछ। परमेश्वरको दास प्रभु येशू ख्रीष्टले परमेश्वरको योजनालाई, छुटकाराको योजनालाई क्रुसमा पुरा गर्नुभयो। उहाँले हाम्रो सारा मानव दौडको चाहिँ सेवा गर्नुभयो, उनीहरूको पापलाई बोकेर क्रुसमा मर्नुभयो। अब मात्रै जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ भने अब हामीले मुक्ति पाउँछौँ, अब हामीले पाप क्षमा पाउँछौँ। अनि येशू ख्रीष्टले आफै पनि उहाँ परमप्रभुको दास हुनुहुन्थ्यो, आफै पनि त्यो दासको भूमिका खेलेर चाहिँ आफ्नो चेलाहरूको पाउ धोइदिएको हामी देख्न सक्छौँ। अनि उहाँले भन्दै हुनुहुन्छ, म गुरु भएर, मालिक भएर त, सृष्टिकर्ता भएर, परमेश्वर भएर त तिमीहरूको पाउ धुन्छु भने तिमीहरूले झन् कति बढ्ता गर्न जरुरी छ। त्यसको मतलब यो हो कि परमेश्वरले हामीलाई, येशू ख्रीष्टले हामीलाई एउटा सेवाको उदाहरण प्रस्तुत गर्नुभएको छ। अब हामी पछ्याउन सक्छौँ। त्यही भएर जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले सेवा गर्न मन पराउँछ, होइन, उसले मानिसहरूको सेवा गर्न मन पराउँछ। कारण किन? परमेश्वर स्वयं, येशू ख्रीष्ट स्वयं पनि सेवक भएर, दास भएर यस संसारमा आउनुभयो। अनि उहाँले यस्तो सेवा र यस्तो सेवकाई गर्नुभयो जसले गर्दाखेरि चाहिँ अब सबै मानिसले पाप क्षमा पाउन सक्छन्, सबै मानिसले मुक्ति पाउन सक्छन् र सबै मानिसको मिलाप चाहिँ परमेश्वरसँग हुनुहुन्छ र वास्तवमै येशू ख्रीष्ट चाहिँ परमप्रभुको दास हुनुहुन्छ। यो सुन्दर कुरा हो।
यो सुन्दर कुरा हो। येशू ख्रीष्ट स्वयंले पनि भन्नुभयो, म सेवा गर्न आएँ, म सेवा लिन होइन, सेवा दिन आएँ। र उहाँ यहाँले बताउनु भयो कि यूहन्ना 13 अध्यायबाट उहाँले कसरी एउटा दासको भूमिका निर्वाह गर्नुभयो र भन्नुभयो, मैले एउटा उदाहरण गुरु र प्रभु भइकन, परमेश्वर भइकन पनि मैले जुन उदाहरण दिएको छु तिमीहरूले पनि यसरी नै गर्नुपर्छ। त्यति मात्र होइन, यहाँले क्रुसमा लगेर जोड्नुभयो कि उहाँले क्रुसमा मानव जातिको निम्ति सबभन्दा ठुलो सेवा गर्नुभयो। एउटा दास भएर उहाँले क्रुस बोक्नुभयो र हामी सबैको पाप लिएर उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ। जस जसले यो कुरालाई स्वीकार गर्छ तिनीहरूले अनन्त जीवन पाउनेछ, मुक्ति पनि पाउनेछ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि बाइबलमा येशू ख्रीष्ट परमेश्वरको दास हुनुहुन्छ, सेवक हुनुहुन्छ भनेर कसरी व्याख्या गरिएको छ र कहाँ व्याख्या गरिएको छ?
धन्यवाद छ। यो कुरा हामी जब फिलिप्पीको पुस्तक 2 अध्यायको 7 देखि 10 सम्म हामी पढ्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा परमेश्वरको दास उहाँ होचिनु भएको कुरा त्यहाँनिर हामी पाउँदछौँ, उहाँ झुक्नु भएको कुरा हामी पाउँदछौँ, मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभएको हामी त्यहाँनिर पाउँछौँ, उहाँ नम्र हुनुभएको हामी पाउँछौँ र आफैलाई उहाँले चाहिँ दासको रूप धारण गर्नुभएको हामी पाउँछौँ। किन उहाँले यो गर्नुभयो भन्दाखेरिमा तपाईँ र हामी सम्पूर्ण पापी मानिस, हामी दोषी, हामी अपराधीहरूलाई चाहिँ बचाउनका लागि उहाँ झुक्नु भएको कुरा यहाँनिर हामी पाउँदछौँ। अनि त्यस पछाडि येशू प्रभु चाहिँ जब उहाँले चाहिँ दासको रूप धारण गर्दै गर्दाखेरि उहाँले चाहिँ आफ्नो ईश्वरीय गुण चाहिँ त्यहाँनिर छाड्नु भएको हामी पाउँदैनौँ। किन भन्दाखेरिमा उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, उहाँले सबै कुरा थाहा छ, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, एउटै समयमा उहाँ सबै ठाउँमा उहाँ हुनुहुन्छ। अनि त्यस पछाडि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँसँग चाहिँ असीमित है, एकदम असीम शक्ति हामी उहाँमा पाउँदछौँ। अनि जब हामी येशू ख्रीष्टलाई, हामी परमेश्वरको दासलाई हामी हेर्छौँ भने उहाँ होचिनुभन्दा अगाडि उहाँ स्वर्गमा हुनुहुन्थ्यो। उहाँको जीवन स्तर चाहिँ स्वर्गमा धन र महिमाले एकदमै पूर्ण भएको हामी पाउँछौँ। तर उहाँले त्यो सम्पूर्ण त्यो स्तरलाई छोड्नुभयो र यस पृथ्वीमा एउटा दासको रूप धारण गरेर आउनुभयो। किन भन्दाखेरिमा हामीलाई बचाउनको लागि। त्यस पछाडि उहाँ किन यस संसारमा होचिन आउनुभयो भन्दाखेरिमा हामी आदमको सन्तान, हामी ठुलो हुने इच्छा हाम्रो आकाङ्क्षा छ, त्यही कारणले उहाँ सानो बन्नुभयो। हामी कहिले नझुक्ने खालको हामी पऱ्यौँ, त्यही कारणले येशू ख्रीष्ट यस पृथ्वीमा झुक्नुभयो। अनि हामी शासन गर्न रुचाउने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको दास येशू ख्रीष्ट यस पृथ्वीमा उहाँ सेवा लिनको लागि होइन, तर सेवा दिनको लागि आउनुभएको हामी पाउँछौँ। हामीलाई धनवान बनाउनको लागि उहाँ गरिबी हुनुभयो। अनि त्यस पछाडि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरिमा येशू ख्रीष्टले उहाँलाई, परमेश्वरको दासलाई जति दुःख कष्ट हामी त्यहाँनिर पाएको देख्छौँ, उहाँले आफ्नो निम्ति कहिले पनि एक थोपा आँसु पनि उहाँले झार्नु भएन, तर तपाईँ र मेरो निम्ति चाहिँ उहाँले रगतको आँसु झार्नु भएको हामी पाउँछौँ। किन भन्दाखेरिमा हामीले उद्धार मुक्ति अनन्त जीवन पाउनको लागि उहाँले त्यो गर्नुभयो। त्यस पछाडि अघि पास्टर गणेशज्यूले पनि यूहन्ना 13बाट उहाँले एकदमै महत्त्वपूर्ण कुरा सुनाउनु भएको थियो कि येशू ख्रीष्टले त्यहाँनिर तौलिया लिनुभएको हामी पाउँछौँ। तौलियाले चाहिँ सेवाको चिन्ह जनाउँछ अनि दासहरूले चाहिँ तौलिया रूपी लुगा प्रयोग गरेको हामी पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही दासहरूले प्रयोग गर्ने जस्तै तौलिया लिनुभयो, तर सेवा लिनको लागि होइन, तर सेवा दिनको लागि। येशू ख्रीष्ट हेर्नुहोस् त, उहाँ नम्र हुनुभयो, उहाँ यस पृथ्वीमा आउनुभयो, उहाँ होचिनुभयो, उहाँ झुक्नुभयो अनि उहाँले चाहिँ आफ्नो चेलाहरूको गोडा धुनुभएको हामी पाउँछौँ। र परमेश्वरले त्यही नम्र व्यक्तिलाई चाहिँ उहाँले यति उचाल्नु भएको हामी पाउँछौँ कि, र त्यही हामी फिलिप्पी 2:10 गएर हामी हेर्छौँ भने चाहिँ अब हरेक नाउँले, हरेक व्यक्तिले येशू ख्रीष्टको नाउँमा चाहिँ घोडा टेक्नुपर्छ। हेर्नुहोस् त, परमेश्वरको दास नम्र भइकन उहाँले चाहिँ आफ्नो चेलाहरूको गोडा धुनुभएको कारण अब परमेश्वरले उहाँलाई उचाल्नुभयो र पृथ्वीमा भएका सम्पूर्ण मानिसहरूले चाहिँ येशू ख्रीष्टको नाउँमा घुँडा टेक्ने तुल्याउनु भएको कुरा हामी पाउँदछौँ। त्यही कारणले हामी कुर्कुच्चो उचालेर हामी उच्च हुन नखोजौँ र हामी येशू ख्रीष्टको चरणमा गएर चाहिँ हामी झुकौँ, नम्र हौँ र आफ्नो पापलाई स्वीकार गरौँ, किनभने येशू ख्रीष्टले चाहिँ तपाईँ र हामीलाई उद्धार मुक्ति र अनन्त जीवन दिनको लागि संसारमा आउनुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। धन्यवाद।
यहाँले फिलिपी 2 अध्यायबाट सुन्दर उदाहरणसहित उहाँले आफ्नो पद, आफ्नो पोजिसन, आफ्नो अधिकार सम्पूर्ण कुरालाई त्यागेर उहाँ चाहिँ नम्र दास हुनुभयो, सेवक हुनुभयो र मानिसहरूको सेवा गर्नुभयो। त्यही उदाहरण उहाँले प्रस्तुत गर्नुभएको कुरा चाहिँ बताइदिनु भयो। धेरै धन्यवाद छ। पास्टर गणेश, के हरेक मानिसले येशू ख्रीष्ट परमेश्वरको दासलाई स्वीकार गर्न, चिन्न, जान्न, बुझ्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ? छ भने किन आवश्यक
यो अत्यन्तै सुन्दर कुरा छ। परमेश्वर येशू ख्रीष्ट जो सृष्टिकर्ता हुनुहुन्थ्यो, तर उहाँले दासको रूप धारण गर्नुभयो, उहाँ मानिस बन्नुभयो। परमेश्वर चाहिँ मानिस बन्नुभयो, त्यो पनि हाम्रो निम्ति, हाम्रो भलाइको निम्ति, हामीलाई हाम्रो पापबाट मुक्ति दिनको निम्ति, क्षमा दिनको निम्ति र हामीलाई जीवन दिनको निम्ति हैन। हामी याकूब 1:1 हेर्छौँ भने यहाँ चाहिँ परमप्रभु र प्रभु येशू ख्रीष्टको दास याकुबबाट चारैतिर तितर बितर भएकाहरूलाई सलाम उनले भन्दछन्। यहाँ चाहिँ याकुब जो चाहिँ येशू ख्रीष्टका आदि भाइ हुन् अथवा भाइ हुन्। हामीलाई थाहा छ येशू ख्रीष्ट कन्या मरियमबाट पवित्र रूपमा गर्भधारण भएर उहाँ जन्मिनु भयो। तर कन्या मरियमले येशू ख्रीष्टलाई जन्म दिएपछि योसेफ र मरियमबाट अरू पनि छोराहरू सन्तानहरू जन्मिएको हामी देख्न सक्छौँ। त्योमध्ये एउटा याकुब रहेको हामी देख्न सक्छौँ। अनि त्यसपछि जबसम्म याकुबले येशू ख्रीष्टको पुनरुत्थानलाई देखेनन् तबसम्म उनले विश्वास गरेनन्। उनले विश्वास गरेका थिएनन्। उनले बरु ठट्टा उडाउँथे, अनि येशू ख्रीष्टको ठट्टा उडाउँथे। अनि सोच्नुहोस् त त्यो आफैमा एउटा कति सुन्दर कुरा छ। तर जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, चिहानमा गाडिनुहुन्छ अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, त्यसपछि धेरै मानिसहरू कहाँ उहाँ देखा पर्नुहुन्छ अनि त्यो मध्ये एकजना चाहिँ याकुब कहाँ उहाँ देखा पर्नुहुन्छ। अनि याकुब चाहिँ येशू ख्रीष्टलाई येशू ख्रीष्टको पुनरुत्थान बौरी उठाइ नदेखुन्जेलसम्म उनले विश्वास गरेनन्। अनि जब उनले येशू ख्रीष्टको पुनरुत्थानलाई देखे त्यसपछि उनले चाहिँ आफैलाई विश्वास गरेको, येशू ख्रीष्टमा विश्वास गरेको र उनी अद्भुत परमेश्वरको सेवक, येशू ख्रीष्टको सेवक भएको हामी देख्न सक्छौँ। उनले यहाँ चाहिँ आफूलाई येशू ख्रीष्टको दास भनेर चित्रित गर्दछन्। म येशू ख्रीष्टको आदि भाइ हुँ भनेर उनले भन्दैनन्, अनि म त्यतिखेरको मण्डलीको पास्टर हुँ भनेर उनले भन्दैनन्, तर आफूलाई दास भन्दछन्। कारण किन? याकुबले बुझे कि येशू ख्रीष्ट पनि परमप्रभुको दास भएर जो स्वर्गीय सिंहासनमा, सबभन्दा ठुलो सिंहासनमा विराजमान हुने सृष्टिकर्ता स्वयं दासको रूप धारण गरेर हामीलाई बचाउन आउनुभयो। अनि यहाँ छेउ याकुबले त्यो कुरालाई बुझेको र उनले आफूलाई पनि दास भनेको हामी देख्न सक्छौँ। यो आफैमा अत्यन्तै सुन्दर कुरा छ। याद गर्नुहोस् त, येशू ख्रीष्टको यस संसारमा रहँदाखेरि एक सरो कपडा मात्र थियो, होइन? त्यति मात्र होइन, उहाँले भन्नुहुन्छ मानिसको पुत्रको अथवा मेरो त शिर लुकाउने ठाउँ पनि छैन। भन्नुको मतलब उहाँको कुनै भौतिक सम्पत्ति थिएन, होइन? उहाँको आफ्नै कुनै भौतिक सम्पत्ति थिएन, उहाँको शिर लुकाउने ठाउँ पनि थिएन, उहाँ एक सरो कपडा लगाउनुहुन्थ्यो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। तर उहाँले त्यो कार्य गर्नुभयो। उहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसमाथि आज हामीले विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो पाप क्षमा हुन्छ, हाम्रो मुक्ति हुन्छ र हामीले अनन्त जीवन पाउँछौँ। यसै कारणको निम्ति पनि येशू ख्रीष्ट जो परमप्रभुको दास हुनुहुन्छ उहाँलाई चाहिँ सबैले चिन्न र जान्न आवश्यक छ।
आवश्यक छ। धन्यवाद पास्टर रूपक। हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँले बताइदिनुहोस् कि हरेक मानिसले येशू ख्रीष्ट परमेश्वरको दासलाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन?
यो एकदमै आवश्यकता छ। किन भन्दाखेरिमा मत्ती 23 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर शास्त्री फरिसीहरू हामी देख्छौँ। शास्त्री र फरिसीहरूले चाहिँ आफ्नो दासहरूलाई चाहिँ गरौँ गरौँ भारी बोकाउने काम गर्दथ्यो। तर जब हामी मत्ती 11:28 गएर हेर्छौँ भने परमप्रभुको दास येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। हेर्नुहोस् त, हामी हाम्रो पापको भारी बोक्दा बोक्दा हामी थाकिसकेका छौँ, हामी लालक लोलक भइसकेका छौँ, हामीलाई विश्रामको आवश्यकता पर्छ। तर त्यो विश्राम चाहिँ केवल येशू ख्रीष्टमा पाउँछौँ। अनि त्यस पछाडि हामी अन्धकारको कैदी हौँ, यहाँनिर हामी छामछाम छुमछुम गर्दै आफ्नै प्रयासले मैनबत्ती बाल्दै आफैलाई उज्यालो दिने प्रयास गरिरहेका छौँ। तर येशू ख्रीष्ट चाहिँ उहाँ संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 8:12 त्यही बताएको छ। अनि यो संसार चाहिँ झुटै झुट छ, अनि यो झुटै झुट भएको संसारमा सत्यको आवश्यकता छ। त्यो सत्यको आवश्यकता चाहिँ केवल हामी येशू ख्रीष्टमा हामी पुरा भएको हामी देख्छौँ। अनि हामीमा मृत्यु छ, तर येशू ख्रीष्टमा जीवन छ। त्यही जीवन प्राप्त गर्नको लागि अनि हामीले क्षमा, उद्धार र मुक्ति पाउनको लागि चाहिँ येशू ख्रीष्ट उहाँ परमेश्वरको दास हुनुहुन्छ, उहाँमा विश्वास गर्न चाहिँ एकदमै जरुरी छ। आमेन।
यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले येशू ख्रीष्ट परमेश्वरको दास हुनुहुन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। साँच्चै नै उहाँ दास बन्नुभयो, परमेश्वर मानिस बन्नुभयो। मानिस मात्र बन्नु भएन, हामी जस्तो स्वभाव उहाँमा थिएन। हामी नम्र हुन कतिपटक गाह्रो छ, तर उहाँ नम्र एउटा दास, एउटा सेवक बनेर मानिसहरूको सेवा गर्नुभयो। मानिसहरूलाई उद्धार मुक्ति दिनको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभयो। र यो कुरालाई जस जसले स्वीकार गर्छ, विश्वास गर्छ, प्रत्येक व्यक्तिलाई अनन्त जीवन दिन, मुक्ति दिन, पाप क्षमा दिन उहाँ उपलब्ध हुनुहुन्छ। यही परमेश्वर येशू ख्रीष्ट परमेश्वरको दासको आज हामीले चर्चा गऱ्यौँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँहरूले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861 591749, 9841 520 2 9 7। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे फेरि पनि अर्को एउटा विषय लिएर यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी, पास्टर रूपक राई र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।